त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्किनेले ल्याउने सामानहरू कडाइ गरिएको छ। जनवरी 1 देखि तोकिए भन्दा बढी सामान ल्याएमा पूर्ण रूपमा जफत गर्न थालिएको कुरा भन्सार कार्यालय विभागले जनाएको छ। त्यसअघि कतिपय सामानहरू सहुलियत दिँदै आएको थियो। विदेशबाट आउनेले खास गरी इलेक्ट्रोनिक सामान र मदिराहरू केही सहुलियत पाउँदै आएका थिए। अब 1 लिटरभन्दा बढी मदिरा ल्याएमा जफत हुने कुरा बताइएको छ। ऐन अनुरूप 1 लिटरभन्दा बढी मदिरा ल्याउन नपाउने व्यवस्था रहे पनि यसअघि दुईवटासम्म ल्याउन छुट दिएको थियो। ऐनमा उल्लेख भएका कुरा थाहा नहुनेलाई यसअघि केही सामानहरू छुट दिए पनि अब छुट नरहने एक उच्च अधिकारीले बताए। अब कसैले पनि थाहा थिएन भनेर कुनै पनि सामान तोकिए भन्दा बढी ल्याउन पाउँदैन, ल्याएमा जफत हुन्छ भनेर उनले भने। इलेक्ट्रोनिक सामानहरू, ट्याब्लेट, नयाँ laptop, computer, mobile, camera, pendrive जस्ता सामानहरू पनि एक एक थान ल्याउन पाउने व्यवस्था छ। जनवरी अघिसम्म यी सामानहरू कडाइ गरिएको थिएन। त्यस्तै विदेशमा एक वर्ष काम गरी फर्केकाले एक पटकमा 32 इन्चको एउटा टिभी ल्याउन पाउने व्यवस्था छ। व्यक्तिगत प्रयोजनका लागि ल्याउने सामानहरू पूर्ण रूपमा भन्सार छुट हुने गरेको छ, जसमा लुगाफाटा, बिछ्यौनादेखि गृहस्थीका पुराना सामान र औषधि उपचार गराई नेपाल फर्केका बिरामीले ल्याउने औषधिका कुनै भन्सार कर नलाग्ने भन्सार कार्यालयले जनाएको छ। त्यस्तै शारीरिक रूपमा अशक्तले सहाराको रूपमा प्रयोग गर्ने सामान, बच्चा राख्ने पुलेम्बुलेटर र टाइसाइकल एक एक थान ल्याउन पाउने व्यवस्था पनि छ। सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपैयाँको मूल्यको जवाहरात जटित साथमा ल्याएको गहना कुरियरमा भन्सार छुट रहेको छ। तोकिए भन्दा बढी सामान ल्याएमा ऐन अनुसार कारबाही तथा जरिवाना हुने कार्यालयले जनाएको छ। र बाँकी सामानहरू music system, refrigerator, washing machine, पंखा, रेडियो एक एक सेटसम्म ल्याउन पाइनेछ। पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामानहरू पनि एक एक थान पूर्ण रूपमा भन्सार छुट गरिएको छ। डाक्टरका लागि ब्लड प्रेसर नाप्ने सामान्य यन्त्र, स्टेथोस्कोप, खेलाडीको लागि खेलकुद सम्बन्धी सामान, फुटबल, भलिबल, ब्याडमिन्टन सेट र सङ्गीतका सामानहरू, बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामानहरू पनि पूर्ण रूपमा भन्सार छुट ल्याउन सकिने व्यवस्था छ। त्यस्तै शरीरमा लगाउने लुगा फाटा, जुत्ता, कस्मेटिक लगायतका सामानहरू 15 थान घरायसी प्रयोगका सामान्य किसिमका उपकरण, मिक्सर जुस, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, आइरन, राइस कुकर लगायतका 2 थान सामानहरू पूर्ण रूपमा भन्सार छुट हुने कुरा बताइएको छ। यसबाहेक 10 किलोग्रामसम्म खाद्य परिकार ल्याउन पाइनेछ। कुनै पनि नेपाली नागरिकको विदेशमा बसोबास गरिरहेको समयमा मृत्यु भएको हो भनी प्रमाणित भए पनि निज र निजको परिवारले निजी प्रयोग गरेको सामानहरू सवारी साधन बाहेक स्वदेश फिर्ता ल्याउँदा पनि पूर्ण रूपमा महसुल छुट हुने भन्सार कार्यालय विभागले जानकारी दिएको छ। यस्तै नयाँ नयाँ न्युजहरूको लागि यो हाम्रो YouTube channel hot and best नेपाललाई तपाईहरुले सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म नवीन लिम्बू तपाईहरु माझदेखि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, सेवारो।